तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँ उपस्थित सबै महानुभावहरूलाई श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 214 को अन्तिम चौपाईमा ध्यान दिनुहोला। रितु बसंत बह त्रिविध बयारी, सब कहँ सुलभ पदारथ चारी। स्रक चंदन बनितादिक भोगा, देखि हरष बिसमय बस लोगा। संपति चकई भरतु चक मुनि आयस खेलवार। तेहि निसि आश्रम पिंजरा राखे भा भिनुसार। यहाँनिर यो प्रसंग चलेको छ। प्रयागराजमा भरद्वाजीका आश्रममा भरद्वाजीद्वारा सिद्धिहरूलाई आमन्त्रित गरेर सम्पूर्ण राज परिवारको, अयोध्यावासीको, त्यहाँका सबै नरनारीको अति उत्तम तरिकाले, श्रेष्ठ रीतिले दिव्य स्वागत गरिएको छ। सामान्य स्वागत होइन, दिव्य स्वागत गरिएको छ। भरतजीका लागि, भरतजीको परिवारका लागि भरद्वाज ऋषिले विधातालाई पनि विस्मय गर्नेवाला, आश्चर्य गर्नेवाला वैभव उत्पन्न गर्नुभयो। मुनिवरको, भरद्वाजीको तपोबललाई यो देखेर सबैले आश्चर्य माने। त्यहाँ कस्तो व्यवस्था भयो? रितु बसंत वह त्रिविध बयारी, वसन्त ऋतुको वातावरण बनियो अनि मन्द सुगन्धित र शीतल वायु प्रवाहित हुँदै रहेको छ। अनि सबैलाई सबै प्रकारका पदार्थहरूको प्राप्ति भएको छ। माला, चन्दन, स्त्री आदि अनेक भोग, दास दासी सब यो देखेर त्यहाँ भएका मानिसहरू जसका सामुन्ने यी व्यवस्थाहरू राखिए ती सबै हर्षित भए। हर्षित हुनुको साथमा ती सबै ऋषिको यस प्रकारको शक्तिलाई, तपोबललाई देखेर आश्चर्यचकित भए। तर यो सबै त त्यहाँ उपस्थित गराइयो, तर भरतजीका मनमा सुख भोग ऐश्वर्यका प्रति जति त्यहाँ राखिएका भए पनि त्यसप्रति भरतजीको कुनै आकर्षण थिएन। एउटा यस्तो भनिन्छ, चकवा चकवी भनेर हिन्दीमा भनेको हुन्छ, यहाँ पनि त्यही चक चकई भनेर यहाँ दिइएको छ, जसलाई हामीले चखेवा र चखेवी भनेर भन्छौँ। यिनीहरूको रात्रिमा संयोग हुँदैन। एक ठाउँमा रहे पनि रात्रि यिनका लागि विरहका समान हो, वियोगका समान हो, रात्रिमा समागम हुँदैन। अब यहाँनिर के भन्दै हुनुहुन्छ तुलसीदासजीले? सम्पत्ति चकई भरतु चका। सम्पत्ति त चखेवी हो अनि भरतजी चखेवा हुन्, अनि यी दुवैलाई मुनि आयस खेलवार, मुनि यसलाई खेलाउनेवाला हुन्, यसलाई सूत्रधार जस्तै यी नचाउनेवाला हुन्। मुनि आयस, आयस भन्छ मुनिको आज्ञा। मुनिको आज्ञा के हो? खेलवार, यो खेल हो। त्यही निसि, त्यस रात्रिका लागि, कुन रात्रि? जुन रात्रिमा भरतजीले भरद्वाज ऋषिका आश्रममा विश्राम गर्नु भएको छ अनि भरद्वाजीले सिद्धिहरूले सबै प्रकारका सामग्रीहरू त्यहाँ उपलब्ध गराइदिनु भएको छ। त्यो रात त्यही निसि आश्रम पिजरा। भरतजीलाई त्यो आश्रम कस्तो लाग्यो? मानव पिंजडाभित्र मलाई राखिदिएको छ। अनि हेर्नुस्, यसो भनिन्छ, एक पिंजडाभित्र यदि चखेवा र चखेवीलाई एक साथमा राखिएको छ भने पनि रात्रिको समयमा एकै पिंजडाभित्र रहेर पनि उनीहरूको संयोग हुँदैन। यस्तै रह्यो। विधातालाई विस्मय गर्नेवाला, आश्चर्यचकित तुल्याउनेवाला भोग सामग्री भएर पनि चखेवा चखेवीको पिंजडाभित्र रात्रि गुजारे जस्तो हुन्छ, रात्रि बिताए जस्तो हुन्छ। त्यसको उनीहरूको एक आपसमा कुनै पनि सम्बन्ध रहँदैन। त्यस्तै भयो, भरतजीले पनि त्यो रात्रि त्यो पिंजडा रूपी आश्रममा बिताउनु भयो, तर कसो त्यो उपलब्ध गराइएको सम्पत्तिलाई हात पनि लगाउनु भएन, रत्तीभर पनि त्यसका बारेमा स्वयंले चिन्तन गर्नु भएन। यो सब हुँदा हुँदै भापिनु सार, यो सब सोच्दा सोच्दै बिहानीको बेला भयो, उज्यालो भयो। यो वर्णन त्यस रात्रिको मानिसहरूका मनमा यो एउटा जिज्ञासा हुन सक्छ, भरतजीले ती सबै भोग ऐश्वर्यका सामग्रीका साथमा के गरे? त्यसको जवाब हो यो, जसरी एउटा पिंजडाभित्र रहेका चखेवा चखेवीले रात्रिमा कुनै संयोग गर्दैनन्, त्यस्तै त्यो सम्पत्तिका साथमा, त्यो भोग ऐश्वर्य सामग्रीका साथमा भरतजीको कुनै संयोग भएन। सम्पत्ति चकई भरतु चक मुनि आयस खेलवा, तेहि निसि आश्रम पिजरा राखे भाविनुसार। कीन्ह निमज्जनु तीरथ राजा, नाई मुनि शिरो सहित समाजा। ऋषि आयसु अशेष सिर राखी, करि दण्डवत विनय बहु बासे। कीन्ह निमज्जनु तीर्थ राजा, तीर्थराज प्रयागमा कीन्ह निमज्जनु, निमज्जनुको अर्थ भयो स्नान गर्नुभयो। प्रयागराजको त्रिवेणीमा डुब्की लगाउनु भयो। स्नान गरेर आएपछि गुरुलाई प्रणाम गर्नेवाला परम्परा हुन्छ। नाई मुनि शिरो, मुनि शिरो नाई, मुनिलाई भरद्वाजीलाई शिरो नाई प्रणाम गर्नुभयो। कसले प्रणाम गरे? सहित समाज, आफ्ना सम्पूर्ण समाजका साथमा, त्यहाँ आएका सम्पूर्ण नरनारीका साथमा भरद्वाज ऋषिलाई शिर निहुरादै प्रणाम गर्नुभयो। ऋषि आयसु आशीष शिर राखी, ऋषि आयसु, ऋषिले दिनुभएको आज्ञा, ऋषिले दिनुभएको आशीष, आशीष माने आशीर्वाद, शिर राखी आज्ञा र आशीर्वादलाई शिरोधार्य गरेर फेरि करी दण्डवत, फेरि दण्डवत प्रणाम गरेर विनय बहुभाषी, विनय गर्नुभयो अर्थात् बिन्ती गर्नुभयो। बहुभाषी कति धेरै बिन्ती गर्नुभयो, बहुको अर्थ धेरै, भाषी यस प्रकारले बिन्तीका वचन भन्नुभयो। किन निमज्जनु तीरथ राजा, नाय मुनि शिरो सहित समाजा। ऋषि आयसु अशेष सिर राखी, करि दण्डवत विनय बहुभाषी। पथगति कुशल साथ सब लीन्हे, चले चित्रकूटहि चितु दीने। राम सखा कर दीन्ह लागू, चलत देह धरि जनु अनुरागो। पथगति कुशल, पथगति कुशल, पथ बाटोलाई गति कस्तो छ, अवस्था कस्तो छ, त्यहाँको पहिचान गर्नेवाला, ज्ञान राख्नेवाला कुशल जो जानकार व्यक्ति हुनुहुन्छ, यस्ता भरद्वाज ऋषिका आश्रमबाट साथ सब लिने, यस्ता बाटो देखाउनेवाला मानिसहरूलाई साथमा भरतजीले लिनुभयो अनि लिएपछि चले। त्यहाँबाट अगाडि हिँड्नुभयो। चित्रकूटही चितु दिने, हिँड्नुभयो त प्रयागराजबाट। तर प्रयागराजबाट हिँड्ने बेलामा अब मन कहाँ पुगेको छ? मन त चित्रकूटमा पुगिसकेको छ। त चित्रकूटमा आफ्नो मन लगाउँदै भरतजी भरद्वाज ऋषिका आश्रमबाट ती बाटो देखाउने वाला कुशल मार्गदर्शकहरूका साथमा अगाडि हिँड्नुभयो। अब हिँड्ने बेलामा बडा रमाइलो गर्नुभएको छ। कस्तो रमाइलो गर्नुभएको छ? निषाद राज गुहलाई बोलाउनु भयो, एक हातले निषाद राजको हात समात्नु भयो, हात समातेर मजाले हिँड्नु भएको छ। दुईटा मित्रहरू बडा आनन्दमा रहेका जसरी हिँड्छन् त्यही भावका साथमा हिँड्नु भएको छ। राम सखा कर, राम सखा, राम सखा यानि कि निषाद राज गुह, गुहराजको कर माने हात दिने लागु, गुहराजको हातमा दिने लागु आफ्नो हात लगाएर दिनु भएको छ। चलत देह धरी जनो अनुरागु। अब कस्तो देखियो? यी भरतजी र गुहराज अगाडि गइरहेका, एक हातले अर्को हात समातिरहेका, ती कस्ता देखिए? देहधरी जनु अनुरागु। जनुको अर्थ भयो मानव, अनुरागु साक्षात अनुरागले प्रेमले नै देहधरी चलत शरीर धारण गरेर त्यहाँ हिँडिरहेका छन्। यस प्रकारले ती भरतजी महाराज र गुहराज निषाद राजले एक हात अर्का हातमा समातेर हिँडिरहेको दृश्य तुलसीदासजीले वर्णन गर्दै हुनुहुन्छ। पथगति कुशल साथ सब लीन चले चित्रकूट तहि चितु दीन राम सखा कर दीन लागो चलत देह धरी जनो अनुरागु। नहीं पद त्राण शीश नहीं छाया प्रेम नेम व्रत धर्म अमाया। लखन राम सिया पंथ कहानी पूछत सकही कहत मृदु बानी। भरतजी गुहराजको हात समातेर प्रेममा मग्न भएर हिँडिरहनु भएको छ। अनि आज चिन्ता छैन, मेरो गोडामा जुत्ता चप्पल छन् कि छैनन्, मेरो शिरमाथि छाता छ कि छैन, यसको चिन्ता छैन आज। नहीं पद त्राण, भरतजीका पाउमा जुत्ताहरू छैनन्। शीश नहीं छाया, शीश शिरमाथि छाया छैन। राजा जहाँ पनि हिँड्छन् राजछत्र लिएर हिँड्छन्, राजछत्रको छाया रहन्छ। अब यहाँ राजछत्र त दूरको कुरा, कुनै किसिमको छत्र पनि यहाँ देखिएन। अनि जो भरतजीले जस्तो प्रेम, जस्तो नियम, जस्तो धर्म यहाँ धारण गर्नुभयो, जस्तो व्यवहार गर्नुभयो, यो व्यवहारमा भरतजीको प्रेममा कहीँ कुनै किसिमको छद्म छैन, छल छद्म छैन, कहीँ कपट छैन, कहीँ देखावा छैन। तब यहाँनिर भनियो पेम नेम व्रत। प्रेम जो रामजी प्रति जस्तो प्रेम प्रदर्शित गर्नु भएको छ, नेम, नेमको अर्थ हो नियम, जुन नियम एउटा धारण गर्नुभयो, रामजी यदि पैदल हिँड्नु भएको छ भने म पनि पैदल हिँड्छु, रामजीसँग छाता थिएन भने मैले पनि छाता लिँदिनँ। यस प्रकारको रामजीले यदि कन्दमूल फल खानु भएको छ भने म पनि त्यही गर्छु, रामजी यदि भुइँमा सुत्नु भएको छ भने म पलङ्गमा सुत्दिनँ। यस प्रकारको नियम अनि यस्तो नियमलाई निरन्तरता दिँदै गयो भने त्यो के भन्छ? व्रत भन्छ। व्रतेन दीक्षामाप्नोति दीक्षयाप्नोति दक्षिणाम, दक्षिणा श्रद्धामाप्नोति श्रद्धया सत्यमाप्यते। व्रतेन दीक्षामाप्नोति, व्रतले दीक्षा प्राप्त हुन्छ। अनि दीक्षा प्राप्त हुनु, त्यसका अनुसारले आचरण गर्नु त्यही दक्षिणा हो। दक्षिणा किन? दक्षिणाले मनभित्र श्रद्धाको भाव उत्पन्न हुन्छ, श्रद्धाको भावले सत्यको प्राप्ति हुन्छ। श्रद्धया सत्यमाप्यते। व्रत जो हामी व्रत भन्छौँ, यो नियम नै हाम्रो व्रत बन्न जान्छ। अनि यो व्रत नै निरन्तरता दिँदै जाँदै गर्दा यो नै हाम्रो तप बन्न जान्छ। तप पनि के हो? आफ्नो व्रतको निरन्तरता। स्वाध्याय हामी गरिरहेका छौँ निश्चित समयमा भने निश्चित समयको निरन्तरता हामीले दिन सक्नु, यहाँ उपस्थित हुन सक्नु, यो हामीले व्रत पालन गरेको हो। यहाँका नियमहरूलाई पालन गरेको हो। नियमहरूको पालन गर्नु, व्रतको पालन गर्नु यही तप हो। यो सामान्य कुरा होइन। एक समयमा एक नासले, एक अनुसारले, एक विधिले लामो समयसम्म कुनै कुराको निर्वहन गर्नु त्यही तप हो। तप भनेको आफूलाई कुनै सुलीमा ठोकेर, काँटीहरूको शैया बनाएर त्यसमा पल्टिएर अर्कालाई देखाउने गरी हातमाथि खुट्टामाथि यो शरीरलाई सुकाउने वाला काम, यो तप होइन। तप के हो? तपको अर्को व्याख्या के छ? द्वन्द्व सहनम तपः। तप भनेको द्वन्द्वहरूलाई सहन गर्नु। पानी आएको भए पनि आउनु, बाढी आएको भए पनि आउनु, शीतल छायामा पनि आउनु, घाममा पनि आउनु, हिउँमा पनि आउनु, यही त हो। नभए तप के हो? तपमा तपेका छौँ, एक नियम एक बनाएको छ। त यस्तो छ, त्याग बहुत ठुलो कुरा हो सर। मान्छेले 100 रुपियाँ छोड्न सक्दैन। यस्तै दान हो, कहीँनिर दान दिनु पनि गोजीको पैसा छोड्नु हो कि होइन? त यो के हो? व्रत। भरतजीले देखाउनु भएको प्रेम नियम, भरतजीले बाहिर जो देखाइएको जो व्रत छ, जो धर्म छ, यसमा कहीँ कपट छैन। यो देखाउनका लागि देखाएको होइन कि यो वाला भरतजीले अमाया, यो सच्चा हो, यसमा कुनै कपट छैन। तब न जीवन सार्थक भयो। जसो हामीले भन्यौं त्यसो हामीले जिएनौं भने मतलब यस्तो जीवन पनि के जहाँ आफै आफ्नो नजरमा हामी तल खस्छौं, तर जहाँ आफ्नो प्रेममा, नियममा, व्रतमा, आफ्नो धर्ममा, आफ्नो कर्ममा हामी अडिग रहेका हुन्छौँ भने त्यहाँ अरू कसैले हामीलाई त्यो मान सम्मान देओस् वा नदेओस्, आफै आफ्नो आत्मसम्मानलाई माथि उठाएको हुन्छ। यसो मेरो मान्यता छ।
आत्मविश्वास कमजोर भएको हुँदैन। त्यस्तै भरतजी सारा संसारले उल्टा पुल्टा जे भने पनि मलाई मतलब छैन, मेरो प्रेम रामजीका चरणमा छ छ छ भनेर ठोकुवा गर्नुहुन्छ। रामजीले मलाई दुष्ट भनौँ मलाई मतलब छैन, तर म त रामजीलाई प्रेम गर्छु। यदि अडिग प्रेम, यस्तै सिद्धान्त पनि हुनुपर्दछ। त यो संसारमा महत्व के को छ? त्यागको। यही त्यागलाई यहाँ हेरौँ जो प्रसंग चलिरहेको छ। रामजीलाई मर्यादा पुरुषोत्तम भन्यौँ हामीले, यति मान्यौँ, के का लागि मान्यौँ? त्यागका लागि न मान्यौँ। आफ्ना हातमा आएको राज्य बन्जा भन्ने बित्तिकै लौ म बन्जान्छु भनेर छोडिदियो। त त्याग हो कि होइन? त्याग त हो। त यो त्याग धेरै ठुलो कुरा हो। देख्नमा सामान्य लाग्ला, बाहिरको व्यक्तिलाई देख्नमा सामान्य लाग्ला, तर यो त्यसलाई थाहा हुन्छ जसले छोडेको छ, त्याग गरेको छ। लखन राम सिया पन्थ कहानी। लखन लक्ष्मणजीको, राम रामजीको, सिया सीताजीको पन्थ कहानी। ती भरतजी निषादराजजीले बाटोमा गइरहँदा उनीहरूको मात्र कुरा गर्नुभयो। पूछत सखही, आफ्ना सखालाई यानि निषाद राजजीलाई भरतजी सोध्दै हुनुहुन्छ। अनि कहत मृदु बानी, अनि उनले पनि बडा कोमल स्वरमा भरतजीलाई सारा प्रसंग, सारा कुरा बताउनुहुन्छ। नहीं पदत्राण शेष नहीं छाया, पे मुन्ने मु व्रत धर्म अमाया। लखन राम सिया पंथ कहानी, पूछत सखही कहत मृदु बानी। राम बास थल बिटप बिलोके, उर अनुराग रहत नहीं रोके। देखी दशासुर बरिसही फूला, भई मृदु मही मग मंगल मूला। राम बास, जहाँ जहाँ श्री रामजीले बास बस्नुभयो, जहाँ विश्राम गर्नुभयो थल, त्यो स्थानलाई बिटप, त्यस रुखलाई, वृक्षलाई बिलोके, त्यसलाई देखेर बस यति सम्झनाका साथमा यहाँनिर रामजी बस्नु भएको थियो। यहाँ रामजी यो वृक्षका मुनि यसको आश्रय लिनु भएको थियो। यो सम्झने बित्तिकै, सम्झाउने बित्तिकै भरतजी त्यसलाई देखेर, त्यो स्थानलाई देखेर उर अनुराग, अनि हृदयमा जो प्रेम उत्पन्न भयो, रहत नहीं रोके, त्यो प्रेमलाई भरतजीले रोक्न सक्नु भएन। देखी दशासुर बरिसही फूला, भरतजीको यस्तो दशा देखेर सुर देवताहरू फूला बरसही फूल बर्साइरहेका छन्। भई मृदुमही, अब बाटोमा जाँदा बाटो कस्तो जंगलको भाइ, त्यहाँ कंकड छन्, पत्थर छन्, काँडा छन्, अनि दुखदायी बाटो छ। यस्तामा देवताहरूले बाटाभरि फूल वर्षाइदिनु भएको छ। यस कारणले भई मृदु मही, मही पृथ्वी मृदु भई, मृदु माने कोमल भई। मग मंगल मोला, अप्ठ्यारो बाटो, मग भन्नाले अप्ठ्यारो हो, त्यो बाटो कंकड पत्थरवाला पुष्पवृष्टि गरिदिएपछि त्यो नै कल्याणको कारण बन्यो, मंगलको मूल भयो। राम बास थल बिटप बिलोके, उर अनुराग रहत नहीं रोके। देखी दशा सुर बरिसै फूला, भई मृदु मही मग मंगल मूला। के जाहि छाया जलद सुखद बहई बरबा, तसमगु भयउन राम कहाँ, जस भाव भरत ही जात। किए जाहि छाया जलद, किए जाहि गरिरहेका छन्, छाया छाया कसले, जलद जल दिनेवाला मेघहरूले, सुखद बहई बरबा, सुखद सुख दिनेवाला, बहई बगिरहेको छ, बर राम्रो राम्रो श्रेष्ठ बात माने हावा, सुन्दर हावा बगिरहेको छ। तसमगु भयउन राम कहाँ। जुन बाटो रामजी वन जानुभयो, रामजीले वन जाने बेलामा पनि कंकड पत्थरको, काँडाको, गर्मीको यो दुःख सहनु परेको थियो रामजी, सीताजी, लक्ष्मणजीले। तर भरतजीले त्यही मार्गमा जाँदा देवताहरूले फूल वर्षाइदिएका छन्, बादलले छाया बनाइदिएको छ, वायुले शीतल वायु बहाइदिएको छ। तब यहाँनिर भन्दै हुनुहुन्छ तुलसीदासजी, तस मगु भयौ न, त्यस्तो मार्ग त, मग भने मार्ग, भयौनु भएको थिएन। राम कहाँ, रामजी जाने बेलामा रामजीका लागि त्यस्तो सुखद मार्ग भएको थिएन। जस भा भरत ही जात, जस्तो भरतजीले वन जाने बेलामा जस्तो सुखद मार्ग भयो, त्यस्तो रामजीका लागि पनि भएको थिएन। त रामजीको नाम लिएर भरतजीको आदर्शका प्रति, भरतजीको प्रेमका प्रति सबैले सहयोग गरे। रामजीलाई जानु त विधिको विधान पनि त्यस्तै र अनि पिताजीको आज्ञा भयो, माताजीका वरको पूर्ति गर्नु थियो, जानु भयो, कारण थियो नि त। तर त्यसभन्दा पनि ज्यादा दुःख भरतजीले सहनु भएको छ। उहाँ के का कारणले? मात्र रामजी प्रतिका प्रेमका कारणले। यो रामजी प्रतिको निष्कपट जो प्रेम भरतजीमा देखियो, त्यसका कारणले देवताहरूको हृदय पनि पग्लियो, बादलको हृदय पनि पग्लियो, वायुको हृदय पनि पग्लियो। सबैले आफ्नो ठाउँबाट मार्गलाई सजिलो बनाइदिए। किए जाही छाया जलद सुखद बहई बरबात, तसमगु भयउ न राम कहाँ, जस भाव भरत ही जात। जड चेतन मग जीव घनेरे, जे चितये प्रभु जिन प्रभु हेरे, ते सब भए परम पद जोगु। भरत दरस में ता भव रोगु। जड़ चेतन मग जीव घनेरे। जड़ चेतन, अब जुन बाटो भएर रामजी जानुभयो त्यस बाटोको दुवैतिर कोही जड कोही चेतन जति पनि जीवहरू घनेरे अनेकानेक धेरै जति पनि जीवहरू त्यहाँ थिए, जसले श्री रामजीको दर्शन गर्ने सौभाग्य पाए, जे चितये प्रभु, जसले श्री रामजीलाई दर्शन गर्ने सौभाग्य पाए, तथा भनौँ जिन प्रभु हेरे, जसलाई भगवान श्री रामजीले हेरिदिनु भयो, ती के भए? ते सब भए परम पद जोग। मात्र दर्शन गर्नाले, मात्र हेरिदिनाले जड चेतन सबै जीव कस्ता भए? परम पदका योगु, परम पदका अधिकारी भए, परम पद प्राप्त गरे। तर जसले भरतजीलाई देखे, अब हेर्नुहोस्, भरत दरस मेटा भव रोग। रामजी र भरतजीको दर्शन गर्नुमा फल के के अन्तर रहेछ? भरद्वाजीले के भन्नुभयो? मैले जो तपस्या गरे, मैले जो जप तप योग साधन मैले यहाँ जो गरे, त्यसको फल मैले पाए। के फल पाए? राम लक्ष्मण सीताजीको दर्शन गर्ने सौभाग्य मलाई मिल्यो। अनि राम लक्ष्मण सीताजीको जो दर्शन गर्ने वाला जो कर्म भयो, त्यसको फल के मिल्यो? भरतजीको दर्शन गर्ने सौभाग्य मिल्यो। यस्तै अब यहाँ हेर्नुहोस्, रामजीलाई जसले दर्शन गरे, रामजीको दर्शन गर्ने वाला परम यानि कि उच्च पदका अधिकारी भए। तर भरतजीको दर्शन गर्ने वाला मेटा भव रोगु। भरतजीको दर्शन गर्ने वालाको त यो जन्मको जो बन्धन छ, भव बन्धन छ, यो संसारको जो चक्र छ, यो चक्रलाई नै हटाइदिनु भएको छ। भवरोगु जन्म बन्धन, यो जन्म चक्र जो रहेको छ त्यो चक्रको नै समाप्ति गरिदिनु भयो, यानि कि पूर्ण मुक्ति गरिदिनु भयो। जड चेतन मग जीव घने रे, जे चितये प्रभु जिन प्रभु हेरे, ते सब भए परम पद जोगो। भरत दरस में ताभव रोग। यह बड़ी बात भरत कई नहीं, सुमिरत जिनहि राम मन माही। बारक राम कहत जग जेउ, होत तरन तारन नर तेउ। यह बड़ी बात भरत कै नाई। भरत कै, भरत जी का लागि यह बड़ी बात नहीं, यो कुनै ठुलो कुरा होइन। भरत कै यह बड़ी बात नहीं, सुमिरत जिनहि, जिनहि जुन भरतजीलाई सुमिरत स्मरण गर्नुहुन्छ। को? राम। रामजीले कहाँ? मनमा। अब रामजीले जसको बारम्बार स्मरण गरिराख्नुहुन्छ, जसको चिन्तन गरिराख्नुहुन्छ, यस्ता भरतजीका लागि यो कुनै ठुलो कुरा होइन। अब राम नै जसका हृदयमा रहे, राम नै जसको चिन्तन गर्नेवाला भए, अब रामको नामै कस्तो? बारक राम। बारक माने एक बार, बारकको अर्थ के भयो? एक बार। राम कहत जग जेउ, जुन संसारले राम भन्दछ, यानि कि संसारमा जसले एक पटक रामको नाम लिन्छ, हो त तरन तारन नर तेउ, हो त तरन तारन। अब ऊ त आफू त तर्छ तर्छ, तर अर्कालाई पनि तार्नेवाला त्यो मानिस हुन्छ। त रामजीको नाम लिनेवाला आफू त तर्यो, अरूलाई पनि तार्नेवाला भइहाल्छ। यह बडी बात भरत कै नाही, सुमिरत जिनहि राम मन माही। बारक राम कहत जग जेऊ, होत तरन तारन नर तेउ। भरतु राम प्रिय पुनि लघु भ्राता, कसन होई मगु मंगलदाता। सिद्ध साधु मुनि बर अस कही, भरत ही निरखे हरसु हिया लाही। भरतु राम प्रिय पुनि लघु भ्राता। भरत राम प्रिय, भरतजी रामजीका लागि के हुन् त? प्रिय हुन्, प्यारा हुन्। अनि प्यारा हुनुको साथै रामजीका कान्छा भाइ हुन्। लघु भ्राता कान्छा भाइ। कसन हो ये मगु मंगलदाता। रामजीका प्यारा भाइका लागि मगु मार्ग बाटो मंगलदाता कसन होई। मंगल दिनेवाला मंगल कारक, सुख दिनेवाला सुख कारक किन नहुन्थ्यो, यानि हुने नै भयो। सिद्ध साधु मुनिवर अस कही, सिद्धहरूले यस प्रकार भनिरहेका छन्, साधुहरूले यस प्रकार भनिरहेका छन्, मुनिवरहरूले यस प्रकार भनिरहेका छन्। भरत ही निरखी, भरतजीलाई देखेर हरसु, सबै हर्षित भएका छन्। हि अलहि, कहाँ हर्षित भएका छन्? हर्षित भएर हृदयको लाभ, हर्ष लाभ उनीहरूले प्राप्त गरेका छन्। भरतजीको महिमाका बारेमा यहाँ वर्णन गरियो। भरतु राम प्रिय पुनि लघु भ्राता, कसन होई मगु मंगलदाता। सिद्ध साधु मुनि बर अस कही, भरत ही निरखी हरसो हिय लही। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। ओम।